दर्शकवृन्द नमस्कार, म प्रहार न्युजबाट। पछिल्लो समय सामाजिक सञ्जालमा असाध्यै भाइरल भेलु बाजे नामले असाध्यै भाइरल भएका मिनबहादुर बुढालाई सामाजिक सञ्जालमा भेलु बाजे भनिने तपसिल उल्लेखित मिडिया तथा व्यक्तिहरूले मदिरा सेवन गराई मातिएको अवस्थामा विभिन्न अश्लील हरकतहरू गराउने र सामाजिक सञ्जालबाट प्रस्तुत गरी समाजमा फोहोर र अश्लील अपाच्य शब्दहरू प्रसारण गर्ने गरेको र त्यसैले गहिरो गरी बालबालिकामा समेत प्रभाव परेकोले भेलु बाजे उनलाई प्रसारण गर्ने मिडिया र व्यक्तिलाई समेत नियन्त्रण गरी सामाजिक अनुसन्धान र मर्यादा कायम गर्न अनिवार्य छ भन्दै जिल्ला प्रशासन कार्यालय प्युठानमा उजुरी दर्ता भएको छ। सामाजिक सञ्जालको माध्यमबाट छाडा शब्द र फोहोर फोहोर र फोहोर बोल्न लगाएर भाइरल हुने र बनाउने खालका अनैच्छिक गतिविधि नरोक्ने हो भने हाम्रो समाजमा सामाजिक मूल्य र मान्यताले गम्भीर दुर्घटना हुने कुरा निश्चित छ। यस प्रकारको स्थितिमा हाम्रा सामाजिक संस्थाहरू र कानुन स्थापित गर्ने सरकारी नियन्त्रण र सिङ्गो नागरिक समाज समेत गम्भीर हुन आवश्यक कदम चाल्नुपर्ने आवश्यकता छ भन्दै प्युठान जिल्लालाई देशको राजनीतिक चेतना र जागृतको विचारको केन्द्रबिन्दुका रूपमा स्वीकारिएको छ र त्यसकारण हामीले अपशब्द र अश्लील तुच्छ र घटिया शब्दको विचारण निषेध पार्नुपर्छ भनेर भेलु बाजे उनलाई सहयोगी र यस प्रकारको प्रवृत्तिमा नियन्त्रण गरी कानुनी कारबाही हुने हार्दिक अनुरोध गर्दछु भनेर बोधार्थ लेखेको छ। जिल्ला समन्वय समिति प्युठान, जिल्ला प्रहरी कार्यालय प्युठान र जिल्ला पत्रकार महासङ्घ प्युठान भनेर लेखेको छ। निवेदक सुभाष जीसी, झिमरुक 3 प्युठान बस्ने सुभाष जीसीले भेलु बाजेकोलाई नियन्त्रण लिन जिल्ला प्रशासन कार्यालय प्युठानमा उजुरी दर्ता गरेका छन्। पछिल्लो समय भेलु बाजेका नामले चर्चित रहेका मिनबहादुर बुढा सामाजिक सञ्जालमा असाध्यै भाइरल छन्। अश्लील हरकतहरू गराउने र सामाजिक सञ्जालमा मादक पदार्थ सेवन गरेर अश्लील र फोहोर र अपाच्य शब्दहरू प्रयोग गरेर असाध्यै भाइरल भएका भेलु बाजेलाई तुरन्त कारबाही गर्न भनी जिल्ला प्रशासन कार्यालय प्युठानमा उजुरी दर्ता भएको छ। पछिल्लो समय भेलु बाजे एकदम चर्चामा छन् र मिनबहादुर बुढा उनको नाम हो भने भेलु बाजे नामले उपनामले उनी चर्चामा छन् र उनका गतिविधिहरू अपाच्य शब्द फोहोर शब्दहरू प्रयोग गरेको पनि देखिन्छ र यसले सामाजिक र बालबालिकाहरूमा असर पर्यो भनेर चाहिँ यसरी निवेदन दर्ता गरिएको छ। अब आगामी दिनमा भेलु बाजेलाई के हुन्छ र के कारबाही हुन्छ या अन्य मिडियाहरूलाई पनि कारबाही गर्ने विषयमा निवेदन दर्ता भएको छ। यो विषयमा के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। अब भेलु बाजेलाई कस्तो कारबाही होला त, यस विषयमा विशेष रिपोर्टिङ हामी गर्दैछौँ। जिल्ला प्युठान जुम्री काडाका भेलु बाजे नाम गरेका मिनबहादुर बुढा भनिने भेलु बाजे नामले चर्चित रहेका व्यक्तिको फ्यान फलोइङ पनि त्यत्तिकै धेरै छ र उनलाई रुचाउने पनि त्यत्तिकै धेरै छन् र सामाजिक मर्यादाभन्दा धेरै छाडा शब्दको प्रयोग गरेको कारण विवादमा पनि छन् र उनका कतिपय समर्थकहरू पनि छन् भने कतिले उनीहरूको चर्को आलोचना पनि गरिरहेका छन् र यो विषयमा प्युठान जिल्ला प्रशासन कार्यालय प्युठानमा उजुरी दर्ता भइसकेको छ। एकजना व्यक्तिले भेलु बाजेलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर निवेदन दर्ता गरिसकेका छन्। अब के हुने हो आगामी दिनमा भेलु बाजेलाई कस्तो खालको कारबाही हुन्छ या हुँदैन, के हुन्छ भन्ने विषयमा चाहिँ हामी फेरि पनि रिपोर्टिङ गर्नेछौँ। आगामी दिनले नै बताउला। तपाईँलाई यो भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।